हेलो एभ्रिवान, आज चाहिँ हामी यो क्यालकुलेटर ट्युटोरियलको बारेमा चाहिँ अलिकति हेर्छौँ। यस्तो खालको चाहिँ इक्वेसन छ, mx equal to 4x minus 4 by 36 x cube plus 16 x square minus 160 upon 3 minus 1 by 6 एक्सको power 4 छ। एक्सको भ्यालु भनेको 0देखि 8सम्म हामीलाई निकाल्नु पर्नेछ। 0देखि एक्स भनेको हाम्रो इन्टरभल हो। त्यस्तै गरेर एमसीको भ्यालु छ नेगेटिभ 160 पर 3। अब हामीले भनेको यो यस्तो खालको टेबल फिल गर्नुपर्ने छ। यो इक्वेसन छ, यो निकाल्न गाह्रो चाहिँ केही पनि छैन। मैले त्यही भएर क्यालकुलेटर सर्टकट भनेर मात्रै मैले यहाँ तिनवटा तरिकाबाट गर्छु। यो क्यालकुलेटर ट्युटोरियल हो है, यो ट्युटोरियलको रूपमा निकाल्नु होला, हेर्नु होला। यो गाह्रो निकाल्न गाह्रो चाहिँ होइन कि मैले मेथड मात्रै सिकाउनु खोजेको, निकाल्ने तिनवटा मेथड सिकाउँछु आज मैले। तिनवटा। अब हाम्रो इक्वेसन छ, यो एमसीको भ्यालु छ, यो दुइटै मोमेन्टकोबाट मैले थ्योरी अफ स्ट्रक्चर टूबाट ल्याएको इक्वेसन र टेबल हो। त्यहाँ चाहिँ अलिकति कम्प्लेक्स छ, मैले यसलाई थोरै इजी बनाएर चाहिँ सिर्फ क्यालकुलेटर ट्रिक मात्रै सिकाउने उद्देश्यले ल्याएको कुरा हो यो। हामीले केही अर्डिनेट निकाल्नु पर्ने छ, एक्स बराबर 0, एक्स बराबर 1, 2, 3 गरेर 0देखि 8सम्मको भ्यालु निकाल्नु पर्ने छ। सुरुमा मैले सजिलो तरिका जो धेरैले नै युज गर्नुहुन्छ तरिका, त्यो तरिकाबाट जान्छु। त्यो तरिकामा जाँदाखेरि हाम्रो छ 4 अल्फा प्लस यो कोस्ट हान्यो भने एक्स आउँछ। अब 4x minus 4 by 36 alpha x cube plus 16 alpha x square minus 160 per 3 minus 1 by 6 alpha एक्सको power 4। हाम्रो इक्वेसन पुट गरिसक्यौँ हामीले। अब इक्वेसन हामीले क्यालकुलेटरमा पुट गरिसकेपछि हामीलाई निकाल्नु छ 0 भए बेलामा। 0 भए बेला निकाल्नु छ भने अब यसको यो गर्ने तरिका हुन्छ। अब जहाँ जहाँ एक्स छ हामीले त्यहाँ 0 राख्ने। एक्स जहाँ छ त्यहाँ हामीले लगेर 0 राख्ने। यो एकदम सजिलो तरिका हो जो धेरैले गर्नुहुन्छ। अब 0 राखिसकेपछि एन्सर आयो माइनस 53.33, नेगेटिभ 53.334 गरिदिएँ मैले। अब फेरि हामीलाई केमा चाहिएको छ, 1 निकाल्नु छ, 0देखि 8 पुऱ्याउनु छ। अब 1 निकाल्दाखेरि 1 1, अब हामीले अघि जहाँ 0 राखेको थियौँ नि त्यहाँ 1 1 राख्यौँ। 1 राख्दाखेरि आयो नेगेटिभ 33.612 गरिदिएँ मैले लास्ट। अब त्यस्तै गरेर फेरि हामी 2 राख्छौँ, जहाँ अघि हामीले 1 राखेको थियौँ, जहाँ जो एक्सको भ्यालु हो त्यहाँ हामीले 2 राख्छौँ। आयो पोजिटिभ 15.112 गरेँ मैले। अब हामीले यो भयो, जस्तै गरेर मैले 3को पनि गरिदिएँ, सजिलो हुन्छ। 3 86.167। अब यस्तै गरेर सबै निकाल्दै गयौँ भने सबै भ्यालु आउँछ। यो भयो सबैले धेरै, सबैले त भन्दैन म, धेरै जसोले गर्ने मेथड है यो। यो भनेको एकदम टाइम कन्ज्युमिङ मेथड हो। अब हामी अर्को मेथडतिर जाऊँ। अर्को मेथड गर्नको लागि अघि हामीले पहिलाकै इक्वेसन बनाऊँ यसलाई।
अब हेर्नु त, 4x, 4 into x भनेकै 4x हो, 4 by 36 into x cube 16x cube 16x square 160 per 3, त्यस्तै गरेर 1 बाई 6 एक्सको पावरमा 4। हामीले मेन इक्वेसन बनायौँ। अब के गर्ने त? अब गर्ने क्यालकुलेटरमा हेर्नु है। क्यालकुलेटरमा यहाँ क्याल्क भनेर लेखेछ, क्याल्क एक्सको भ्यालु हाल्ने। एक्सको भ्यालु कति हो? 0। कति आयो? -53.334 आयो। अब फेरि इक्वल टु, फेरि इक्वल टु गर्नु, एक्सको भ्यालु कति? 1। कति आयो? -33.6112 भयो। फेरि अब के गर्नु? इक्वल टु गर्नु, एक्सको भ्यालु कति? 2। 2 गरिसकेपछि के गर्नु? इक्वल टु गर्नु। अनि एसडीले यो हाम्रो कस्तो भन्नुहुन्छ भने न्युमिनेटर र डिनोमिनेटरमा देखाउँछ के अरे, यस्तो गऱ्यो भने अनि यहाँ हाल्यो भने डेसिमलमा लैजान्छ, डेसिमलमा लैजान्छ। ल यो भएपछि के भयो? 15.112 भयो। त्यस्तै गरेर फेरि इक्वल टु गर्नु, फेरि एक्सको भ्यालु कति? 3, 86.1667। अब यस्तै गरेर फेरि कति? एक्सको भ्यालु 4 राखौँ, 168.889। त्यस्तै गरेर फेरि एक्सको भ्यालु 5 राखौँ, फेरि इक्वल टु गर्ने, एक्सको भ्यालु कति राख्ने? 6, 6 दबाउने, फेरि इक्वल टु गऱ्यो भने यो आउँछ। अनि हामीले यसलाई चाहिँ हामीले एसडी गऱ्यो भने डेसिमलमा जान्छ। त्यसै गरी फेरि हामीले इक्वल टु गर्ने, 7 इक्वल टु एसडी गर्नु 320.389। त्यस्तै गरेर फेरि 8 गर्नु, 8को भ्यालु 263.112 गरेँ मैले। अब हाम्रो आयो अल भ्यालु, यो 63 हो, 0.112। अब हामीले मेथड 1 पनि सिक्यौँ, मेथड 2 पनि सिक्यौँ। अब हामी जाऊँ मेथड 3तिर। मेथड 3ले के भन्छ भन्नुहुन्छ भने अब हाम्रो सुरुमा हेरौँ है। अब हामीले यति गरिसकेपछि अब हाम्रो फर्स्ट इक्वेसन यो हो, हेर्नु है, माथि माथि पनि हेर्नु, यहाँ पनि हेर्नु। 4x 4 by 36 x cube, हामीले फर्स्ट इक्वेसन चेन्ज गरेकै छैनौँ है। 16x square 160 upon 3 अनि 1 बाई 6 एक्सको पावर 4। क्यालकुलेटरमा सेम इक्वेसन छ। फर्स्टभन्दा सेकेन्ड थोरै छिटो भयो र धेरै जसोले चाहिँ सेकेन्ड मेथड युज गर्नुहुन्छ, फर्स्ट मेथड पनि कतिले थाहा नपाएर अझ पनि फर्स्ट मेथड पनि युज गर्नुहुन्छ। अब हामी थर्ड मेथडमा गयो भने अझ छिटो हुन्छ कि योभन्दा। जस्तै अब थर्ड मेथडको लागि के गर्ने भनेपछि अब यो इक्वेसन हानिसक्ने, इक्वेसन हानिसकेपछि यहाँनिर यहाँ हेर्नु भने मोड छ, सेटअप र मोड लेखेछ, ब्ल्याकमा मोड लेखेछ, मोडलाई दबाउनु भयो। यसको लागि हामी फेरि सुरुबाट जाऊँ। सुरुमा हामीले के गर्छौँ? मोड गर्छौँ। मोडपछि अब हाम्रो यहाँ 7 नम्बरमा टेबल भनेर लेखेछ, हामी टेबल फर्मेटबाट गर्छौँ, छिटो निक्लिन्छ है। यो भनेको थर्ड मेथड हो। अनि हामीले क्यालकुलेटरमा 7 प्रेस गर्छौँ, एफएक्स इक्वल टु आयो। अब हाम्रो इक्वेसनलाई हामी जसो जस्तै हान्छौँ, 4x minus 4 by 36 x cube plus 16 x square minus 160 per 3 minus 1 by 6 alpha एक्सको पावरमा 4। अब इक्वेसन फेरि हामीले फिल गऱ्यौँ। अब फिल गरिसकेपछि अब के गर्छौँ भन्नुहुन्छ भने इक्वल टु, क्यालकुलेटर अलिक देखिएन, इक्वल टु प्रेस गर्छौँ। इक्वल टु प्रेस गरेपछि हामीलाई स्टार्ट भने स्टार्ट कतिबाट गर्ने? अब हामीले स्टार्ट कतिबाट गर्नुपर्ने छ? यहाँ 0बाट स्टार्ट गर्नुपर्ने छ। कहाँसम्म गर्नुपर्ने छ? 8सम्म गर्नुपर्ने छ। हामीले 0देखि 8सम्म निकाल्नुपर्ने छ। कुन त? यो माथिको इक्वेसन निकालेर, यो हाम्रो इक्वेसनमा यहाँ हामीले इन्टरभल भनेर पनि देखाइरहेको छौँ, 0देखि 8सम्म। अब 0देखि 8सम्म निकाल्नुपर्ने छ। सो हाम्रो स्टार्ट के भयो? 0। फेरि इक्वल टु इन्ड, इन्ड भनेको के हो? 8। कहाँ गएर रोकिन्छ हाम्रो? 8मा।
Equal to step भनेको कतिको दरले इन्टरभलमा चाहियो, 0 1 2 3 4 5 6 7 8 हो कि 0 2 4 6 8 हो कि। अब हामीलाई कतिको इन्टरभलमा चाहिएको त, 1 को इन्टरभलमा चाहियो, 1 प्रेस गऱ्यौँ, इक्वल टु गऱ्यौँ। अब हेर्नु है, क्यालकुलेटर एकैचोटि हामीलाई चाहिएको फाइनल एन्सर दिन्छ। अब फाइनल एन्सर हेर्नुभयो भने 0 भएला नेगेटिभ 53.33 दियो हाम्रो, 53.334। त्यस्तै 1 भएला के दियो, -33.611, 612 छ हाम्रो, 61 दियो। यहाँ 2 डिजिटमा मात्रै दियो भ्यालु, 2 डिजिटमा नै राख्दाखेरि हुन्छ। जस्तै अर्को हाम्रो 2 भएको बेलामा हेर्नु, 2 भएला कति दियो, 15.112 छ हाम्रो, यहाँ कति छ 15.111, 3 डिजिटमा दियो यहाँ फेरि। र अब यस्तै गरेर तलतिर सार्दै जानुभयो भने 3 भएला हेर्नुभयो भने 86.167 हाम्रो आएको छ, यहाँ चाहिँ 86.166। त्यसै गरेर 4 भएला हेर्नुभयो भने 168.889 छ भने चाहिँ हाम्रो 4 भएला 166, 168.88 छ। त्यस्तै गरेर 5 भएला 248.6112 छ भने 248.61। त्यस्तै 6 भएला 306.66 छ। त्यस्तै गरेर 7 भएको बेलामा हेर्नुभयो भने 7 भएला हाम्रो कति निकालेको थियौँ, 320.389 थियो भने चाहिँ यहाँ 320.38 छ। त्यस्तै गरेर 8 भएला हेर्नुभयो भने 363.112 निकालेको थियौँ भने 360.11 भनेपछि थर्ड मेथडबाट अझ छिटो निक्लियो त्यही भ्यालु। अब थर्ड मेथडबाट त्यो भ्यालु निक्लिसकेपछि अब हाम्रो मेथड कतिवटा भयो, मैले थोरै मेथडको भयो। मेथड भनेको frequently fill the value of x, जो मेथड 1 प्रत्येकचोटि जाने एक्सको भ्यालु 0 हो भने 0 राख्ने सबै ठाउँमा, 1 हो भने 1 राख्ने, 2 हो भने 2 राख्ने, 3 हो भने 3 राख्ने। यो मेथड चाहिँ सबै इक्वेसनको लागि काम लाग्छ। अहिले मैले देखाएको इक्वेसन या योभन्दा फरक खालको या जुनसुकै इक्वेसनमा काम लाग्छ। एक्स वाइ, एक्स र वाइ दुईवटा भेरिएबल आयो भने पनि दुइटैको लागि पनि, वा जेड आयो भने जेडको लागि पनि, तिनवटा फरक फरक भेरिएबल र फरक फरक भेरिएबलको फरक फरक भ्यालु निकाल्नु पऱ्यो भने पनि काम लाग्छ यो एकैचोटि। मेथड टू भनेको पनि लगभग सबै इक्वेसनको लागि काम गर्नु लाग्छ, तर यसमा भेरिएबलको एक्स वाइ जेड गरेर भेरिएबल आउन थाल्यो भने चाहिँ अलिकति कम्प्लेक्स हुन्छ, तर युज गर्न मिल्छ। म अर्को भिडियोमा सिकाउँछु। जस्तै मेथड थ्रीको लागि चाहिँ मेथड थ्री युज हुने भनेको only for interval are same, जस्तै 0 1 2 3 4 5 6 7 8 or 0 2 4 6 8 हुनु पऱ्यो, वा 0 3 6 9 12 इन्टरभल चाहिँ सेम हुनु पऱ्यो। जस्तै 0 1 2 भयो अनि फेरि 4 5 अनि 9 10 यस्तो भयो भने चाहिँ इन्टरभल डिफ्रेन्ट डिफ्रेन्ट भयो भने चाहिँ सेम सेम इन्टरभलको लागि छुट्टा छुट्टै निकाल्नुपर्ने हुन्छ। यो गर्नको लागि चाहिँ मोड 7 गर्ने, इक्वेसन फिल गर्ने अनि इक्वल टु प्रेस गर्ने, त्यसपछि स्टार्ट भनेर आउँछ, हामीले स्टार्ट कतिबाट गर्ने हो त्यो राख्ने, इन्ड भनेर फेरि इक्वल टु गर्ने, त्यसपछि फेरि इन्ड भनेर आउँछ, अनि त्यसपछि इन्ड हामीले कतिमा गर्ने हो त्यो राख्ने र फेरि इक्वल टु गर्ने, फेरि स्टेप भनेर आउँछ, स्टेप कति इन्टरभल कतिको इन्टरभलमा निकाल्ने त त्यो गर्ने, त्यसपछि इक्वल टु गऱ्यो भने सबै भ्यालु एकैचोटि निकालिदिन्छ, जसले गर्दा हामीलाई छिटो हुन्छ। अब हामीले यति गरिसकेपछि एमएक्सको भ्यालु निकाल्न सिक्यौँ। एमएक्सको भ्यालु निकालिसकेपछि अब MX by C, MX by C किन निकाल्दाखेरि म पनि अझ सजिलो तरिकाबाट भन्ने कोसिस गर्छु। जस्तो अब 1 -160 बाई 4 3 चाहिँ हाम्रो फिक्स भ्यालु हो सबैमा, तर यहाँ एमएक्सको भ्यालु मात्रै के छ, डिफ्रेन्ट डिफ्रेन्ट छ भनेपछि के गर्ने, के अरे यो हाम्रो डिभाइडर जो न्युमेरेटर र डिनोमिनेटरमा भ्यालु हाल्न मिल्छ त्यो हाल्यौँ। अब अपनमा गएर हामीले के हानिदिने भनेपछि जुन भ्यालु फिक्स हो कोस्ट लगाएर -160 पर 3 यो भ्यालु फिक्स छ। अब टपमा हामीले के हानिदिउँ, अब हामीले टपमा के गरे हुन्छ, प्रत्येकचोटि डिफ्रेन्ट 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 value, जस्तै अहिले हानिहालेँ मैले 53.334 गर्ने यही हो। यो गरेर अनि इक्वल टु गरिदिने बित्तिकै यसको आउँछ 1.000, धेरै पछाडि आयो, मैले वानै राखेँ। त्यस्तै गरेर फेरि अर्कोचोटि जाने, अरू हाम्रो छ 33.612, 612, 0.630, यो गरे नि भयो। अब म योभन्दा सजिलो तरिकाहरू के हुन्छ भने अघि मैले जो सेकेन्ड मेथड गरेको थिएँ नेगेटिभको नेगेटिभ गरिदिने, नेगेटिभ पनि गर्नु पर्दैन, अल्फा एक्स मात्रै गरिदिनु, एक्स गरिदिनु। त्यसपछि के गर्नु? क्याल्क गर्नु, सेकेन्ड मेथड है। अनि क्याल्क अनि एक्सको भ्यालु कति छ सुरुको? -53.334, 1 point आयो सेम भ्यालु। फेरि एकचोटि इक्वल टु गरिदिनु, फेरि एक्सको भ्यालु -33.612, फेरि यो पनि आयो। फेरि इक्वल टु गर्नु, फेरि एक्सको भ्यालु कति राख्नु? 15.112, कति आयो? -0.283। फेरि इक्वल टु गर्नु, 86.167 गरेर -1.615। यस्तै गरेर तपाईँले सबै भ्यालु निकाल्न सक्नुहुन्छ।